तपाईहरु तलको भिडियो हेर्नु हैन, यहाँ तलको भिडियोमा चाहिँ केपी शर्मा ओली चाहिँ हैन युएनको एसेम्ब्लीमा गएको छ के। जो जसले रेस्पेक्ट गर्छन्, जो जसले रेस्पेक्ट दिन्छन् उनीहरूले त दिएको छ, तर त्यहाँको बोर्ड मेम्बर चाहिँ युएनको बोर्ड मेम्बर जो हुन्छ नि, ज्युरी जस्तै भन्छ नि हामीले, हो त्यस्तो मान्छेहरू चाहिँ बसिरहेको छन् क्या हैन। त्यो आउँदाखेरि उनीहरूलाई बाल मतलब छैन कि, उनीहरूले वास्ता दिएको छैन, मतलब गरेको छैन क्या, को हो के हो भन्ने खालको कि ए जस्तो कि होस् भन्ने टाइपको के हैन। तर त्यही ठाउँमा चाहिँ अब सेकेन्ड भिडियोमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो राजा महेन्द्र के किङ महेन्द्र चाहिँ जानुभएको छ क्या। जब किङ महेन्द्र चाहिँ त्यहाँनिर छिर्नुहुन्छ होइन, अनि छिर्दाखेरि चाहिँ त्यहाँको चाहिँ जुन त्यो ज्युरी मेम्बर छ नि तिनजना माथि बसेको, त्यो पनि उठ्नुहुन्छ कि। किन उठ्नु भएको भन्दाखेरि राजा हो नि त होइन, त्यही भएर एउटा रेस्पेक्ट चाहिँ एउटा राजालाई दिएको भएर चाहिँ हो त्यसरी उठेको क्या होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना उठेको छ कि, त्यो जुरी मेम्बर मात्र होइन कि त्यो एसेम्ब्लीमा जति पनि मान्छे छ त्यो सबै मान्छेहरू उठेको छ नि। जुनसुकै देशको राजा होस्, किङ is a king के, राजा भनेको राजा हो क्या, राजा भनेको एउटा देशको नि बाउ हो क्या। अनि कतिपय मान्छेहरूले चाहिँ यो कुरा मान्दैन, किन भन्नु भन्दाखेरि चाहिँ अब उनीहरू चाहिँ यही झोले नेताहरूको पछि लाएर होइन, अब त्यही अब एक बोतलमै बिक्ने मान्छेहरूले चाहिँ आएर चाहिँ राजा हुँदा चाहिँ के भएको थियो र कस्तो भएको थियो र भन्ने टाइपको कुरा गर्छ क्या। म तिमीहरूलाई भन्छु होइन, तिमीहरूलाई थाहा छैन के हाम्रो देश नै विकसित नभएको, हाम्रो देश यति धेरै गरिब भएको, हाम्रो देश चाहिँ अहिले यति धेरै नराम्रो स्थितिमा पुगेको कारण नि राजा नभएर चाहिँ हो के। तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु, 601 कति सभासद कति के के छ होइन, देशमा यति धेरै पार्टीहरू छ होइन, सबै पार्टीहरूले मिलेर लिने एउटा डिसिजन छ नि देशको लागि, त्यो एउटा मान्छेले नै लेखिदिन सक्छ के, त्यो को भन्नु भन्दाखेरि देशको राजा हो के। त्यही भएर राजा भनेको चिज यति धेरै जरुरी हुन्छ नि एउटा देशको लागि। रानी नभए नि देश चल्छ के, तर राजा बिना नि देश चल्दैन के। राजा भनेको चिज त्यस्तो फिगर हो क्या। त्यत्रोजना मान्छेहरूको सहमति लिएर चाहिँ कुनै काम गर्नु र कोही मान्छेले चाहिँ होइन यो चिज चाहिँ गरिहाल, यो चिज सुरु गरिहाल वा यो चिज हुनु पर्यो भनेर भन्नुमा कति धेरै फरक पर्छ क्या। फेरि राजाले भनेपछि गर्नुपर्छ, सिधा कुरा हो, त्यो दायाँ बायाँ भन्ने कुरा हुँदैन, त्यति धेरै फरक पर्छ क्या। कुनै पनि देश चाहिँ एउटा पार्टीले चलाउनु र कुनै पनि देश चाहिँ एउटा राजाले चलाउनुमा त्यति धेरै फरक आउँछ क्या। हाम्रो देश जब राजा थियो नि त्यो बेलामा कति पावरफुल थियो भन्ने कुरा नि, जब राजा भएको बेलामा थियो नि मान्छेहरू, त्यो मान्छेहरूलाई गएर सोध के एकचोटि कस्तो थियो त्यो बेलामा स्थिति, कति महँगाइ थियो, कति थिएन, कति के थियो, कति सस्तो थियो सामानहरू, कति धेरै चाहिँ काम पाउँथे मान्छेहरूले, देश छोडेर बाहिर मान्छेहरू कति जान्थे, अहिले कति गइरहेको छन् भनेर एकचोटि बुझ के, अनि त्यसपछि थाहा पाउँछौ तिमीहरू, बुझेनौ? त्यो बेलामा कति कारखानाहरू थियो, कति मिलहरू थियो, कति के अरे त्यो गोरखकाली टायर फ्याक्ट्रीको के भयो, चलिरहेको छ अहिले, अहिले बन्द भइसक्यो। किन आजको दिनमा चाहिँ हाम्रो चाहिँ युथहरू चाहिँ किन बाहिर अरूको देशमा गएर चाहिँ के अरे काम गर्नु परिरहेछ? सबै यही पार्टीहरू, यही नेताहरूको कारणले गर्दाखेरि होइन। राजा भनेको जुनसुकै देशको होस् होइन, इज्जत र मान सम्मान भन्ने चिज यति धेरै हुन्छ कि, यति धेरै हुन्छ कि कसैले सोच्न पनि सक्दैन कि। त्यो मान्छे यत्तिकै राजा भएको होइन कि, देशभरिको मान्छेले चाहिँ माया गरेर इज्जत गरेर एउटा चाहिँ यो मान्छेले हाम्रो देश हेर्छ, हाम्रो देशको मान्छेको लागि राम्रो गर्छ भनेर चाहिँ सोचेर चाहिँ त्यो मान्छेलाई राजा बनाएको हो क्या, यत्तिकै राजा भएको होइन नि यार। जुन हाम्रो चाहिँ राजा मरेर जानुभयो होइन, उहाँले त धेरै राम्रो कामहरू गरेछ क्या। उहाँ हुँदाखेरि कस्तो थियो देश र आजको दिनमा कस्तो छ देश, एकचोटि गएर बुढापाकालाई सोध्नु, जब चाहिँ उहाँ राजा हुनुहुन्थ्यो होइन, अनि उहाँ राजाको पालामा चाहिँ कोही कोही मान्छे चाहिँ बुढाखाडा मान्छेहरू काम गरिरहनु भएको थियो वा देशको लागि केही गरिरहनु भएको थियो, त्यो मान्छेहरूलाई गएर सोध्नु, त्यो मान्छेहरूले भनिदिन्छन् कि पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर। फ्याक्ट्रीहरू थियो, कारखानाहरू थियो, कति थियो, अहिले केही पनि छैन क्या। हाम्रो राजा यस्तो हुनुहुन्थ्यो अरे होइन, बेलुका खाना खाने बेलामा नि एकचोटि झ्यालबाट नि झ्यालको के अरे यसरी पर्दा खोलेर यसरी बाहिर हेर्नुहुन्थ्यो अरे के, मेरो जनताहरू चाहिँ कसरी बसेका छन्, मेरो जनताहरूले चाहिँ राम्रोसँग खाना खान पाए कि पाएनन्, के छ कस्तो छ स्थिति भनेर पनि एउटा मनको शान्तिको लागि भए पनि एकचोटि हेर्नुहुन्थ्यो अरे के। त्यतिकै राजा भएन के। त्यही भएर एउटा युएनको एसेम्ब्लीमा जाँदा पनि युएनको ज्युरी पनि के राजा छिर्दाखेरि त्यसरी उठेर रेस्पेक्ट दिन्छन् क्या। अनि एउटा चिज, त्यो रेस्पेक्ट नि यत्तिकै दिएको होइन के, राजा मात्र भएर पनि दिएको होइन के, राम्रो काम गरेर एउटा राजाको चाहिँ एउटा कर्तव्य, एउटा देशको बाउ भएर चाहिँ देशप्रति चाहिँ एउटा आफ्नो कर्तव्य निभाएको कारणले गर्दा चाहिँ दुनियाँले चिन्यो, चिनेपछि चाहिँ हो र राजा हो भनेर चाहिँ थाहा भइसकेपछि यति धेरै इज्जत दिएको हो क्या, यतिकै दिएको होइन। कुनै पनि झोले नेता चाहिँ युएनको मिटिङमा जाँदाखेरि नि कसैले बाल दिँदैन क्या, जोसुकै होस्, तर एउटा राजा जाँदाखेरि नि त्यहाँ भएको हरेक मान्छे उठ्छन् कि, किन भन्दाखेरि कुनै देशको चाहिँ पुरै एउटा कुनै देशको चाहिँ बाउ हो क्या राजा।
उहाँको नाम भन्दा पनि पहिला उहाँको फोटो हेरेर मान्छेहरूले इज्जत दिने गर्छन् क्या। किङ वीरेन्द्र हाम्रो राजालाई रेस्ट इन पिस। र मैले त देखेको छैन मेरो आँखाले होइन, अहिले इच्छा लाग्छ क्या एकचोटि देख्न पाए भए हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो होला भनेर क्या। हाम्रो राजा जहाँ जानुहुन्थ्यो नि वा कतै हिँड्नुहुन्थ्यो नि मान्छेहरूले इज्जत चाहिँ धेरै इज्जत गर्थ्यो अरे क्या। त्यतिसम्म मान्छेले रुचाएको चाहिँ मान्छे हुनुहुन्छ क्या उहाँ। अनि आफ्नो जनताको हितको लागि अनि जनताको लागि धेरै राम्रो गरिदिनु भएको मान्छे हो होइन। हाम्रो हजुरबाहरू हुनुहुन्थ्यो नि त जब उहाँ राजा हुनुहुन्थ्यो त्यो बेलामा महँगाई पनि थिएन अरे है। अनि एउटा जनताको कुरा चाहिँ सुन्नुहुन्थ्यो अरे, अनि एउटा जनताको हितमा चाहिँ कुनै पनि कुरा चाहिँ गरेर हिँड्नुहुन्थ्यो अरे होइन। त्यही भएर चाहिँ जनताहरूले धेरै माया गरेर चाहिँ रुचाउने गर्थे अरे होइन। तर भनिन्छ नि राम्रो चिजलाई देउताले भगवान्ले पनि होइन धरतीमा बस्न दिँदैन अरे के। त्यही भएर देखिन्छ कतिपय ठाउँमा धेरै राम्रो मान्छेहरू धेरै समयसम्म टिक्दैन नि त। आज त उहाँ हुनुहुँदैन होइन, तर पनि देशले कराई कराई चिचाइ चिचाइ भनिरहेछ क्या, मलाई हेर्ने मान्छे खोइ, मलाई सम्हाल्ने मान्छे खोइ। तर साँच्चै भन्नुपर्दाखेरि होइन देशको आजको यस्तो हालत देख्दाखेरि लास्ट दुःख लागेर आउँछ कि। आजको समयमा त्यो पुरानो टाइममा त्यो कुराहरू सुन्दाखेरि नि होइन जति पनि मान्छेहरू चाहिँ युवाहरू चाहिँ बाहिर विदेशमा गएर चाहिँ आफ्नो इच्छा नहुँदा हुँदा आफ्नो घर परिवार छोडेर चाहिँ बाहिर गएर दुःख गरेर चाहिँ गर्दा गर्दा पनि होइन अझै पनि यति धेरै दुःख चाहिँ जनताहरूले पाइरहेको देख्दाखेरि चाहिँ लास्टै धेरै दुःख लागेर आउँछ कि। अनि जब राजा वीरेन्द्रको चाहिँ फोटो देख्छु टिकटकमा वा कुनै पनि सोसियल मिडियामा ज्यानै सिरिङ्ग भएर आउँछ कि यस्तो मान्छे पनि हुनुहुन्थ्यो हाम्रो नेपालमा जो चाहिँ हाम्रो देशको राजा हुनुहुन्थ्यो। अनि राजाले पनि आएर चाहिँ हात जोडेर भन्नुभयो भने जनतालाई साथ दिनु, सपोर्ट गर्नु भनेर होइन। अनि भनिन्छ नि जब कुनै पनि देशमा चाहिँ आफ्नो राजाले चाहिँ होइन आएर हात जोडेर जनतालाई सहयोग माग्नुपर्छ नि, त्यो बेलामा आफैले बुझ्नुपर्छ कि होइन त्यो देश एकदम धेरै सङ्कटमा छ भनेर कि। We miss you King Birendra. हजुरलाई याद गर्ने मान्छेको कमी छैन, सबैले माया गर्छन्, याद गर्छन्, सम्मान दिन्छन्। तपाईँ सधैँभरि नेपालीको मनमा सधैँभरि बस्नुहुन्छ र सधैँ रहनुहुन्छ। नेपाल आमाले चाहिँ आफ्नो छोरालाई खोजिरहेको छ आजको दिनमा होइन। आमाले भनिरहेको छन् कि मेरो टुक्रा टुक्रा बनाएर भत्ताभुङ्गा बनाइदियो, मेरो छोरा खोइ, मेरो छोरा वीरेन्द्र खोइ भनेर। अब चाहिँ सबैजनाले चाहिँ यसरी आँखा चिम्लेर चुप लागेर बस्नु चाहिँ हुँदैन कि। यस्तै पारा हो भने चाहिँ हाम्रो देशलाई सिद्धिनलाई कसैले रोक्न सक्दैन कि। जय नेपाल, जय राजतन्त्र।
साथीहरू, नेपालमा अहिले नयाँ राष्ट्रिय गाना आएछ, हेर्नुहोस् है एकचोटि। अहिलेको देशको अवस्थाबारे सुहाएको हो कि के कसो हो हेर्नुहोस् है।
सयौं जनता पागल हामी सयौं पागल नेपाली। यो कोइले लेख्या मन बडो चित्त बुझ्या छ।